खोरभित्र पानीको बोतल किन झुन्डाउनु भएको भनेर धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको रहेछ। यो खोरभित्र पानीको बोतल झुन्डाउनुको कारण के हो कि आफ्नो कुखुरालाई रोगबाट बचाउनु हो। यो पानीको बोतल झुन्डायो भने हामीले आफ्नो कुखुरालाई रोगबाट बचाउन सकिन्छ। प्राय लोकल गिरिराज यो लेयर्स कुखुराहरू के हुन्छ कि धेरै उछलकुद हुन्छ, उड्छन्, माथि माथि बस्न खोज्छन्। त्यसै गरी जुन हामीले पानीको भाँडा राखेको हुन्छ, कुखुरालाई पानी दिनको लागि जुन भाँडा राखेको हुन्छ, यिनीहरू माथि उडेर त्यो माथि पानीको भाँडामाथि बसिदिन्छन्, पानीको भाँडा फोहोर गर्छन्, त्यो पानीको भाँडामा तपाईँको पानीमा जुन हुन्छ त्यहाँ सुली गरिदिन्छन्, त्यो पानी भरि नै जुन कुखुराले खाने पानी हुन्छ त्यो नै सुलीले त्यो दिशाले भरिन्छ, फोहोर हुन्छ। जसले गर्दा त्यही पानी कुखुराले खायो भने कुखुराहरूलाई इकोलाई अनेक थरीको रोगहरू चाहिँ देखाइ पर्छ। यदि त्यो कुखुरा रोगी छ भने त्यसले गरेको सुली मार्फत अन्य कुखुराहरूमा पनि त्यही रोग फैलिन्छ। त्यही भएर चाहिँ हामीले आफ्नो कुखुराहरूलाई रोगबाट बचाउनुको लागि, त्यो फोहोर पानी खानबाट बचाउनुको लागि चाहिँ हामीले पानीको भाँडामाथि पानीको बोतल यसरी झुन्डाइदियौँ भने चाहिँ कुखुराहरू माथि चढ्न सक्दैनन्, किनभने त्यो बोतल हल्लिरहन्छ, त्यसले गर्दा कुखुराहरूलाई माथि चढ्न दिँदैन। जसले गर्दा चाहिँ तपाईँको भाँडा फोहोर हुनुबाट बच्यो र कुखुराहरूले फोहोर पानी खाएनन्, जसले गर्दा कुखुराहरूलाई जुन रोगी कुखुरा मार्फत सर्ने रोग र तपाईँको हेर्ने भने सुली खाएर लाग्ने रोगबाट पनि बचाउन सकियो। यदि साथीहरू तपाईँको खोरमा पनि यही समस्या छ, कुखुराहरू माथि पानी भाँडामाथि चढेर फोहोर गर्ने सुली गर्ने गरिरहेका छन् र कुखुराहरूमा अनेक थरीको समस्या रोग लागिरहेको छ भने तपाईँले पनि आफ्नो खोरमा यही उपाय अपनाउन सक्नुहुन्छ। र साथीहरू यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला र आगामी समयमा पनि यस्तै भिडियो चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। टिकटकमा हेर्दै हुनुहुन्छ भने फेसबुकमा हेर्दै हुनुहुन्छ भने आइडीलाई फलो गरिदिनु होला। र आगामी समयमा कुखुरा पालन सम्बन्धी केही हजुरलाई जानकारी चाहिन्छ भने भिडियोमा अपलोड गर्नेछु। यदि तपाईँहरूलाई केही जानकारी चाहिएको छ भने भिडियोमा दिएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ। तपाईँलाई जे चिजको जानकारी चाहिएको छ हामीले तपाईँको रिप्लाई गर्नेछौँ। आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।